यहाँ भूकम्पले कति क्षति गर्यो त नि?
छैन, त्यहाँ घरमा 5 घर पनि बाँकी छैन। देख्न चाहिँ भयो, कोही पनि घरमा बस्न पाएको छैन, बसेको भएको छैन। देख्न चाहिँ बाहिर बाहिर चाहिँ देखिन्छ, भित्र जम्मै छैन, चिरफारो छ।
है।
यो चाहिँ कुन ठाउँ हो?
पीडा भिसिङथान।
भिसिङथान। अनि वडा नम्बर कति पर्छ?
वडा नम्बर 5।
5 पर्छ यो।
हजुर।
हजुर। अनि यहाँ हाम्रो नेपाल सरकारको चाहिँ कोही आएको छन् कि छैनन् राहत वितरणको लागि?
त्यहाँ अब व्यक्तिगत ठेटाहरूले चाहिँ पठाएको छ, गाविसबाट आइपुगेको छैन।
आएको छैन।
आएको छैन। त्यो ठेटाहरूले काठमाडौँतिर
घरहरू लगभग बस्न योग्य छैनन् होइन?
योग्य छैन। हजुर।
भन्नाले यो घर हेर्दा त सङ्लो सङ्लो जस्तो देखिन्छ होइन?
सङ्घर्ष। अनि हामीले भने मात्रै हुँदैन, अलि सरकारबाटै जाँचबुझी गर्न पाए हुन्थ्यो भन्ने ऊ मात्रै छ। जम्मै बारी पाटा पाटा बसेर अब त्यहाँ छ, ऊ त्यो घर छ देख्नलाई चाहिँ बाहिरपट्टि सधैँ छ, भित्रभित्रै हेरे कोही भित्री गाडी लगेको छ, बाहिर लगेको छ, हजुर, कोही चोट तिनी सबैपट्टि चोट छोडेको छ।
है।
त्यहाँ गएर अन्न झिक्न सकेको पनि छैन। अब ढाँचो गाँसो जम्मै चोटो छोडेर गाह्रो चाहिँ सिँगै छ, फेरि त्यस्तै छ घर अहिले।
भन्नाले अहिले पनि
यो चाहिँ बरु पहरा भएर दुईपट्टि सुरको
यो चाहिँ हजुरको घर कुन चाहिँ होला?
यो चाहिँ त यो पसल घर, ऊ त्यहाँ छ घर चाहिँ हेर्नु छैन, धन्दा पनि छैन, घर पनि छैन। एउटा चाहिँ घर घेरा लगाएको छ।
ए है।
अब त्यहाँ ऊ त्यो डाँडा भन्दा मेरोको एउटा कान्छो छोरोलाई औँठो लागेको घर चाहिँ 8-9 महिना छुटेर बसेको थियो, त्यत्तिकै बन्द भएको थियो। यहाँ तलको चाहिँ छ, त्यो यतापट्टि काप्रा खुक्रा देखाएको त्यो देख्नु चाहिँ यहाँ धन्सा सधैँ वस्तु पाटामा देखाएको छ। घर पनि त्यस्तै चिरै चिरा भएको छ। अस्ति यहीँ बसेर त्यहीँ मरे नि मरोस् भनेर यहीँ बसिरहेको।
भनेपछि यहाँ चाहिँ सरकारबाट कोही पनि केही गर्नको लागि आएको छैन।
गाविसतिर सरकारपट्टिबाट चाहिँ आएको छैन। गाउँकै ठेटाहरूले मिनपावर खुलाउने यस्ता खुलाउनेले चाहिँ हजुर अस्ति 100 बोरा राजेन्द्र भण्डारी भन्नेले हाम्रो यहीँ मेरै ओलार पलार छिमेकी म बस्ने त ऊ ओलार तल्लार माथि छ, उसले अब काठमाडौँ घर बनायो, उसले 140 बोरा चामल ल्याएर दियो।
दियो।
अब अलिकति पाल पठाइदिन्छु भनेको छ।